ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपदं सहगणललिता श्रीविशाखान्वितां च। हे कृष्णा करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं श्री चैतन्येश्वरं परमानन्दमाधवं। हरे कृष्ण। त आज हामी अत्यन्त महत्त्वपूर्ण श्लोकमाथि चर्चा गर्न गइरहेका छौँ। त यहाँ बताइएको छ कि हामीले जुन क्रियाकलापहरू गरिराखेका छौँ, जुन काम कर्तव्य संसारमा भइराखेका छन्, ती काम कर्तव्यको कसैले हर वखत निगरानी गरिराखेको छ। हामीले गर्ने जुन कर्म छ त्यो कर्मको साक्षी हर वखत कोही न कोही व्यक्ति बसिराखेको छ र त्यो व्यक्ति प्राय को हो? भगवान श्री कृष्ण। किनभने भगवान श्री कृष्ण सम्पूर्ण प्राणीहरूको हृदयमा परमात्माको रूपमा विराजित हुनुहुन्छ। त आज हामी चर्चा गर्नेछौँ कसरी प्रकृतिमा जुन कर्मको नियम छ यो कर्मको नियमले कार्य गर्दछ, कसरी व्यक्तिले जुन कर्म कार्य जुन क्रियाकलाप गर्दछ यो क्रियाकलापको कोही न कोही व्यक्ति साक्षी बसेको छ। आज हामी अत्यन्त गम्भीर श्लोकमाथि चर्चा परिचर्चा गर्नेछौँ शास्त्र चक्षुको आधारमा। त श्रीमद् भगवद् गीतामा 5 विषयको बारेमा जानकारी दिएको छ। प्रथम जीव, द्वितीय ईश्वर, तृतीय प्रकृति, चतुर्थ काल र पञ्चम कर्म। श्रीमद् भगवद् गीता भनेको कस्तो ग्रन्थ हो? श्रीमद् भगवद् गीता ग्रन्थ भनेको समस्त शास्त्रहरूको सार शास्त्र हो। यानि कि जुन कुरा श्रीमद् भगवद् गीतामा बताइएको छ त्यो सम्पूर्ण वेद शास्त्रको सार शास्त्र हो, सार कुरा हो। श्रीमद् भगवद् गीतामा जुन 5वटा विधामा जानकारी दिएको छ यो 5वटा विधाले सम्पूर्ण कुरा चराचर जगतका सम्पूर्ण कुराहरूलाई समेट्न सक्दछ। यति महत्त्वपूर्ण कुरा छ जसमध्ये एउटा विधा हो कर्म। वास्तवमा धेरै धेरै व्यक्तिलाई हामी प्रचार प्रसारको क्रममा हामीले सोध्छौँ, श्रीमद् भगवद् गीता घरमा लैजानुहोस्, अनुरोध गर्छौँ, पढ्नुहोस्। र धेरैले के प्रतिक्रिया दिन्छन्, श्रीमद् भगवद् गीता मलाई थाहा छ, मैले लाँदिनँ। अनि हामी प्रश्न गर्छौँ, तपाईँलाई के थाहा छ? उनीहरूले उत्तर दिन्छन्, त्यही त हो, कर्म गर फलको आशा नगर, यही नै हो नि गीता। वास्तवमा यो कुरा पनि सही कुरा हो।
कर्म गर, फलको आशा नगर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। उनीहरूले यो श्लोका स्मरण गरेर उच्चारण पनि गर्दछन्। महत्त्वपूर्ण श्लोका हो। तर श्रीमद् भगवद् गीतामा जुन कर्मको सिद्धान्त बताइएको छ यो केवल यति मात्रै होइन। श्रीमद् भगवद् गीतामा कर्मको सिद्धान्त, वृत्तान्त र कार्य पद्धति सम्पूर्ण कुरालाई बताइएको छ। श्रीमद् भगवद् गीतामा बताइएको छ कि व्यक्तिले कुनै कर्म गर्दछ भने त्यो कर्मको प्रतिफल भोग्नै पर्दछ। संसारमा तीन किसिमका कर्म हुन्छन्। प्रथम कर्म सुकर्म, द्वितीय विकर्म र तृतीय अकर्म। जबसम्म व्यक्ति सुकर्म तथा विकर्म यी दुईवटा कर्म गर्दै रहन्छ तबसम्म व्यक्ति कर्मको जुन प्रतिफल छ भोग्दै यो जगतमा, भौतिक जगतमा रुमलिँदै घुम्दै गर्दछ। पुनरपि जननम पुनरपि मरणम, बार बार जन्मन्छ, बार बार मर्दछ। किनभने श्रीमद् भगवद् गीतामै यो कुरालाई समेत फेरि पुष्टि गरिएको छ। जबसम्म व्यक्ति सुकर्म र विकर्म यी दुईवटा कर्म गर्दै गर्छ तबसम्म ऊ व्यक्ति यो भौतिक ब्रह्माण्डमा घुम्नै पर्छ। कहिले ऊ ब्रह्मलोकमा पुग्ला ठिक छ, त कहिले ऊ पातल नरक आदि लोकहरूमा पुग्छ। यो 84 लाख प्रजातिको जुन चक्र छ यो चक्रमा चाहिँ ऊ बार बार घुमिराखेको हुन्छ, बार बार पुनर्जन्म लिइराखेको हुन्छ कर्मको कारणले गर्दाखेरि। आबर्मा भुवनालोकम पुनरावर्तिन अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। भगवानले भन्नुहुन्छ मलाई प्राप्त नगरेसम्म व्यक्ति जब यो कर्म विकर्म गर्दै रहन्छ तबसम्म ऊ 84 लाख चक्रमा यो विश्व ब्रह्माण्डभित्र रुमलिराख्दछ, घुमिराख्दछ। कहिले ब्रह्मलोकमा पुग्दछ त कहिले निम्न लोकहरूमा नरक आदि लोकमा पुग्दछ। तर जहाँ गए पनि यो पुनर्जन्मको चक्र भने चलिरहँदछ। त श्रीमद् भगवद् गीतामा कर्मको बारेमा जानकारी दिएको छ। वास्तवमा कर्म गर, फलको आशा नगर। भगवानले भन्नुहुन्छ कर्म गर्ने व्यक्तिलाई अधिकार छ, तर फलको आशा गर्यो भने व्यक्तिलाई दुःख मिल्दछ। किनकि एउटा कृषकले खेतीपाती जुन लगाउँछ त्यो उसको अधिकार हो, तर ऊ फलमा अत्यन्त आसक्त छ भने चाहिँ सम्भावना यो पनि छ कि जब खेतीपाती पाक्ने बेला हुन्छ, अन्नबाली भित्राउने बेला हुन्छ, त्यही बखत त्यहाँ असिना पर्न सक्छ, बाढी आदि इत्यादि आइदिन सक्छ र सम्पूर्ण उसको परिश्रम खेर जान सक्छ, उसलाई फल नमिल्न सक्छ। भगवानले फलको आशा नगर किन भन्दै हुनुहुन्छ? भगवान सुहृदम सर्वभूतानम ज्ञात्वम माम शान्ति मृच्छति, सम्पूर्ण प्राणीहरूको परम हितैषी मित्र हुनुहुन्छ। त्यसो हुनाले सम्पूर्ण प्राणीहरूको परम हितैषी मित्र भएको कारणले भगवानले संसारका व्यक्तिहरूले, जीवहरूले जो भगवानका पुत्र पुत्रीहरू हुन् दुःख नपाउन् भगवान यो चाहनुहुन्छ। त भगवानको यो महानता हो। तर हामीले महत्त्वपूर्ण कुरा यहाँ के बुझ्नुपर्छ भने कुनै कर्म गरिन्छ भने त्यसको फल फेरि अवश्य पनि हुन्छ। व्यक्तिले कुनै पाप कर्म गर्दछ भने त्यो पापको फल उसले भोग्नै पर्छ। व्यक्तिले पुण्य कर्म गर्दछ भने त्यो पुण्यको फल पनि भोग्नै पर्छ। पापको फल भोग्नका लागि, विकर्मको जुन फल भोग्नका लागि व्यक्ति नरकादि लोकमा गएर यातना पाउनै पर्दछ। त जुन पुण्य कर्म छ त्यो भोग्नका लागि ऊ स्वर्गादि लोकमा जानै पर्दछ र यसरी स्वर्गादि लोकमा गएर उसले आफूले गरेको सुकर्मको, राम्रो कर्मको फल भोग्दछ, पुण्य कर्मको फल भोग्दछ। अतः यो कर्मको नियम भनेको अत्यन्त महत्त्वपूर्ण कुरा छ, जुन कुरा केवल वेद शास्त्रमा मात्र होइन, संसारका कुनै पनि धर्ममा हेर्न सक्छौँ हामीले, कुनै पनि विश्वास पद्धति भएका व्यवस्थाहरूमा हामीले यो कुरा देख्न सक्दछौँ कि यो कर्मको नियमको बारेमा हरेक व्यक्तिहरूलाई केही न केही हदसम्म, केही न केही हिसाबले जानकारी छ। बाइबलमा बताइएको छ, तिमी जस्तो बिउ छर्छौ त्यस्तै रुख उम्रन्छ, त्यस्तै फल प्राप्त गर्दछौ। त वास्तवमा आधुनिक विज्ञानले भन्दछ तिमीले जुन किसिमको कुनै कर्म गर्दछौ भने त्यसको बराबर तर उल्टो प्रतिक्रिया तिमीलाई मिल्ने गर्दछ। To every action there is equal and opposite reaction. वास्तवमा यो सही कुरा हो। व्यक्तिले कुनै कर्म गर्दछ भने कर्मको प्रतिफल भोग्नै पर्दछ। कहिलेकाहीँ व्यक्तिले सोच्न सक्छ, म कर्म गर्छु तर मलाई कर्मको जुन पाप कर्म गरिराखेको हुन्छु यसको फल मलाई चाहिँदैन, यो फलबाट म उन्मुक्ति पाउँछु। सम्भव छैन। व्यक्तिले यदि कुनै पाप कर्म गर्दछ भने चाहिँ त्यो व्यक्तिले अवश्य पनि पापको प्रतिफल भोग्नै पर्छ। पापको प्रतिफलबाट ऊ केही गरेर पनि भाग्न सक्दैन। व्यक्तिले एकपटक मात्रै पाप गरेको छ भनेपछि त्यो पाप मैले गरेको छैन भनेर उसले भन्न सक्दैन। किनभने आज हामी जुन श्लोकलाई वाचन गर्यौं यहाँ स्पष्टसँग बताइएको छ कि हामीले गरेका एउटा एउटा काम कर्तव्यको कसैले निगरानी गरेको छ र अधिकांश समय त्यो निगरानी गर्नेवाला साक्षी भनेको भगवान हुनुहुन्छ। अतः श्रीमद् भागवतम स्कन्द 7 अध्याय 1 श्लोक संख्या 42 मा त स्पष्ट रूपले 12 प्रकारका साक्षीहरूको बारेमा त्यहाँ जानकारी दिएको छ। व्यक्तिले कुनै कर्तव्य काम उठ्छ, कर्म गर्छ भने 12 प्रकारका साक्षीहरूले ती काम कर्तव्यको चाहिँ निगरानी गरिराखेका हुन्छन् भनेर त्यहाँ जानकारी दिएको छ। सूर्य अग्नि खाम मरुत देवः सोमाः सन्ध्या अहानि दिशाः काम कु स्वयं धर्म इति हि एते दैहस्ते साक्षिन। त बताइएको छ व्यक्तिले कुनै कर्म गर्दछ भने त्यो कर्मको प्रथम साक्षी बस्नुहुन्छ सूर्य देवता। अतः त्यो व्यक्तिले कर्म गर्छ र मैले गरेको छ भन्न मिल्दैन। जब उसले यो दाबी गर्छ नि, सूर्य देवता साक्षीको रूपमा जो बसिरहनु भएको थियो उहाँले भन्नुहुन्थ्यो कि उहाँले भन्नुहुन्छ तिमीले यो कर्म गरेका थियौ, फलानो फलानो समयमा यो यो स्थितिमा यो यो तरिकाले यो कर्म तिमीले गरेका थियौ, यो पाप कर्म गरेका थियौ, यो तिमीले गरेको होइन भन्न पाउँदैनौ। सूर्य देवताले भन्नुहुन्छ प्रथम त। द्वितीय यो हाम्रो कर्मको साक्षी बस्नुहुन्छ अग्नि देवता। त अग्नि कहाँ हुनुहुन्छ? अग्नि संसारभरि जतासुकै हुनुहुन्छ, हामीले नदेखेका हुन सक्छौँ। काठभित्र अग्नि हुनुहुन्छ, केवल हामीले नदेखेका हुन सक्छौँ। एउटा सलाइको काँटी यसो कोरेर हामी काठलाई लगेर काठको नजिकै लगेर राख्यौँ भनेपछि त्यो काठबाट आगो दन्कन सुरु गर्छ। त्यो काठभित्र अग्नि, जुन काठ छ त्यो भित्र अग्नि छ, हामीले नदेखेको होला। यहाँ पनि बताइएको छ भगवान सर्वत्र हुनुहुन्छ, यति मात्रै हो कि हामीले देख्न सकेका छैनौँ। न तु माम शक्यते द्रष्टु मने नैव स्वचक्षुषा, तिम्रा यी आँखाले के देख्न सक्छौ? सक्दैनौ। दिव्यम ददामि ते चक्षु पश्चिमे योगमैश्वरम, मलाई देख्न चाहन्छौ भने तिमीले दिव्य दृष्टि प्राप्त गर्नै पर्छ गुरुको माध्यमबाट, शास्त्र साधुको माध्यमबाट। भगवानले भन्नुहुन्छ यसै गरेर यो काठमा हामीले जुन वरपर काठ देखिरहेका छौँ त्यहाँ आगो छ, अग्नि छ। यदि त्यहाँ अग्नि थिएन भनेपछि सलाइको काँटीमा त अलिकति मात्रै हामीले कोरेको हो, अलिकति आगोले त्यत्रो आगोलाई कसरी सिर्जना गर्यो? अवश्य पनि काठमा पहिलेदेखि अग्नि थियो, हामीले नदेखेको हो। यसै गरेर संसारमा हामीले कुनै काम कुरा गर्छौँ भनेपछि कुनै कर्म हामीबाट सम्पादन हुन्छ भने त्यो कर्मको साक्षी को बस्नुहुन्छ? अग्नि। द्वितीय। तृतीयमा को बस्नुहुन्छ? आकाश। हामी यो आकाश मुनि रहेर जतिसुकै कर्म किन नगरौँ, यो आकाश हाम्रो कर्मको साक्षी बसिरहेको हुन्छ। तसर्थ मैले यो कर्म, यो पाप गरेको थिएन भन्न मिल्दैन। त्यसै गरेर अर्को साक्षी हुनुहुन्छ पवन अर्थात् वायु। संसारमा हामी कहाँ जान्छौँ, कहाँ हावा छैन, कुन हावा नभएको ठाउँमा गएर हामीले कर्म गरौँला अनि हामीले भनौँला कि मैले यो कर्म गरेको थिएन। जब हामीले यो दाबी गर्छौँ त्यो बेलामा पवनदेव आएर भन्नुहुन्छ तिमीले यो बखत यसरी कर्म गरेका थियौ, म साक्षी बसेको थिएँ तिम्रो कर्मको। यसै गरेर देवी देवताहरू हामीले जुन कर्म गर्छौँ त्यो कर्मको साक्षी बस्नुहुन्छ। त्यति मात्रै होइन, दिउँसोमा त सूर्य साक्षी बस्नु होला, रातिमा को बस्ला? हामी सोच्छौँ रातिमा पनि चन्द्रदेव हाम्रो कर्मको साक्षी बस्नुहुन्छ। त्यो बेलामा चन्द्रदेव आएर हामीलाई भन्नुहुन्थ्यो कि तिमीले यसरी कार्य गरेका थियौ, म साक्षी बसेको थिएँ, मैले देखेको थिएँ। अथवा दिन पनि हाम्रो कर्मको साक्षी बसेको हुन्छ। जुन समय छ यो समयमध्ये दिन पनि हाम्रो कर्मको साक्षी बसेको हुन्छ र जुन रात पनि अथवा साँझ पनि हामीले गर्ने कर्मको साक्षी बसेको हुन्छ। यति मात्रै होइन, जबसम्म हामी पृथ्वीमा हुन्छौँ यो जमिन हाम्रो कर्मको साक्षी बसेको हुन्छ। भनिएको छ काम कु स्वयं धर्म इति। काम अर्थात् पानी, जल हामीले गर्ने कार्यको साक्षी बसेको हुन्छ। जलले निगरानी गरिराखेको हुन्छ। अब जलै नभएको ठाउँमा हामी कसरी गएर कर्म गरौँला? कमसेकम जल नभएकोमा गरौँला, तर जमिनमा त हुनु पर्यो। जलमा छैनौँ भने जमिनमा त अवश्य पनि हुनु पर्यो। काम कु, काम अर्थात् पानी, जल, कु अर्थात् जमिन। जमिनमा हामीले बस्नै पर्दछ र कुनै कर्म गर्छौँ भने कि पानीमै गरौँला कि जमिनमै गरौँला, त त्यो बखत जमिन पनि हामीले गर्ने कर्मको साक्षी बसेको हुन्छ।
स्वयं धर्म इति यति मात्रै होइन कि साक्षात् परम पुरुषोत्तम भगवान श्री कृष्ण परमात्माको रूपमा साक्षात् धर्म इति हृदयमा परमात्माको रूपमा बसेर सम्पूर्ण कर्महरूको निगरानी गरिरहनु भएको हुन्छ, साक्षी बसिरहनु भएको हुन्छ। अब त हामीले कसरी भन्न सक्छौँ मैले कर्म गरेको थिएन भनेर? कुनै पाप कर्म गरेको थियो अथवा पुण्य कर्म गरेको थियो भनेपछि यसरी विविध प्रकारका वस्तु तथा व्यक्तिहरू हाम्रो कर्मको साक्षी बसेको हुनाले हामीले एकपटक कर्म गर्दछौँ भने त्यो कर्मको फल हामीले भोग्नै पर्छ। पाप प्रवृत्ति पापपूर्ण कार्य गरेका छौँ भनेपछि त्यो पापपूर्ण कार्यको दण्ड सजाय भोग्नका लागि हामी नरकादि लोकमा जानै पर्दछ। भागवतममा स्पष्टसँग 28वटा मुख्य मुख्य प्रकारका नरकहरूको बारेमा चर्चा गरिएको छ। व्यक्तिले जीवनमा रक्सी खान्छ। रक्सी खानु एउटा पाप प्रवृत्ति हो, पापपूर्ण कार्य हो, यो बताइएको छ। र त्यो जडाइले सोच्छ कि मैले रक्सी लुकी लुकी खाएको थिएँ, कसैले नै देखेका थिएनन्। तर हामीले त यत्र साक्षीहरूको प्रस्तुत गरिसक्यौँ। यी साक्षीहरू चाहिँ त्यो व्यक्तिले रक्सी खाएको निगरानी गरिरहनु भएको थियो। अतः एक दिन ऊ नरकमा जानै पर्छ र उसले जुन रक्सी खाने अपराध गरेको छ, पाप गरेको छ, त्यो पापको प्रतिफल भोग्नुपर्छ र त्यहाँ गएर पनि रक्सी खान पाउँछ उसले। फरक यति हो, त्यहाँको रक्सी र यहाँको रक्सीमा फरक हुन्छ। यहाँको रक्सी आफैले खानुपर्छ, त्यहाँको रक्सी अरू कसैले खुवाइदिन्छन्, जबरजस्ती खुवाइदिन्छन्। यहाँको रक्सीको रङ रातै हुन्छ भन्ने केही ग्यारेन्टी छैन, निश्चितता छैन। त्यहाँको रक्सीको रङ रातो हुन्छ। त्यहाँको रक्सीको रङ किन रातो भएको भनेपछि फलामलाई तताएर पगालिराखेका हुन्छन् र धेरै तातो बनाए पछाडि त्यो रातो देखिन्छ तरल, र त्यसलाई जबरजस्ती यमदूतहरूले मुखमा चाहिँ खुवाइदिन्छन्। यहाँको रक्सी आफूले खानुपर्छ, त्यहाँको रक्सी यमदूतहरूले खुवाइदिन्छन्। त उसले रक्सी खाने पाप गरेको थियो, रक्सीको प्रतिफल भोग्नलाई ऊ नरकमा जानै पर्दछ। शास्त्रमा यो कुरालाई बताइएको छ र यो कुरालाई बताइएको छ कि त्यो व्यक्ति अह्यापान भन्ने नरकमा जान्छ। कोही व्यक्ति अनैतिक सम्बन्ध राख्छ, परपुरुष परस्त्रीसँग अनैतिक सम्बन्ध राख्दछ भने ऊ व्यक्तिलाई नरकमा जानै पर्छ र नरकमा पनि यातना भोग्नै पर्छ। फरक यति हो, यहाँ जुन पञ्चमहाभूतले बनेको शरीरसँग उसले आलिङ्गन गर्न पाउँछ, त्यहाँ अग्निले बनेको शरीरसँग तातो एकदम उखरमाउलो गर्मीले रातो एकदम तताउँदाखेरि जुन रातो हुन्छ धातु, त्यो धातुसँग आलिङ्गन गर्न पाउँछ। यहाँ ऊ आफूले इच्छा गरिराखेको हुन्छ भने त्यहाँ चाहिँ इच्छा नगरिकन पनि जबरजस्ती यमदूतहरूले उसलाई त्यो तातो जुन फलाम छ, धातु छ, त्योसँग आलिङ्गन गर्न लगाउँछन्। यसरी कोही व्यक्तिले पशुपक्षी प्राणीहरूको हत्या गर्छ, ऊ पनि नरकमा जानुपर्छ। रौरव, महारौरव आदि इत्यादि नरकहरू छन् जहाँ गएर उसले यातना भोग्नुपर्छ। जसलाई उसले मारेको थियो ती प्राणीहरूले फेरि उसलाई दुःख दिन सुरु गर्छन् र त्यो बेलामा त्यो पापी व्यक्तिले भन्न मिल्दैन कि मैले यो कर्म गरेको थिएन, किनभनेपछि कर्मको साक्षी त्यहाँ पहिल्यै विद्यमान हुनुहुन्छ। बाह्र बाह्र प्रकारका साक्षीहरूले चाहिँ भन्नुहुन्छ कि तिमीले यो कर्म गरेकै थियौ। यदि कसैले पनि देखेका हुनुहुन्थेन भने पनि कमसेकम हृदयमा सर्वत्र चाहम हृदय सन्निविष्टो मत्तम ज्ञान स्मृति मपोहनम, भगवान जुन परमात्माको रूपमा अहमात्मा गुडाकेश सर्वभूताशय स्थित, हरेक प्राणीहरूको अन्तःकरणमा परमात्माको रूपमा विराजित हुनुहुन्थ्यो। उहाँले त अवश्य पनि देख्नुभएको थियो, उहाँले त अवश्य पनि निगरानी गर्नुभएको थियो। अतः व्यक्तिले चाहिँ मैले यो पाप गरेको थिएन भन्न मिल्दैन र एकपटक उसले विकर्म जुन पाप कार्य गर्छ त्यसको प्रतिफल भोग्नै पर्दछ। हामी सोच्छौँ कि मैले ठग्छु तर मलाई कसैले ठग्दैनन्। ठग्ने उसको के भयो? कार्य भयो, कर्म भयो। त उसले सोच्छ कि मैले ठग्छु मात्रै, यसको प्रतिफल मलाई मिल्दैन। जुन पापपूर्ण कार्य छ मैले कसैलाई ठगेँ भनेपछि म आफू ठगिनु पर्दैन, उसले यसरी सोच्न सक्छ। तर कर्मको नियम यति मजबुत छ कि प्रकारान्तरले ऊ आफै ठगिन पुग्दछ। यसमा त कति पनि सन्देह छैन। अतः हामीले के गर्नुपर्छ? भगवानको नाम जप गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद।